शिक्षा तथा स्वास्थ्य माफियाहरूको सेटिङ निर्माण गर्ने अभियान हो होइन भन्ने कुरा बुझ्नु छ भने आउनुहोस्, बसेर टेबल गरौँ, टेबल टक गरौँ, संवाद गरौँ।
सरकारले काम
हामी जो कोहीसित संवाद, मुलुक निर्माण गर्नका निमित्त एउटा कोसे ढुङ्गाको रूपमा यो अभियान सार्थक हुन सक्छ भन्ने कुरामा हामी हिजो चाहिँ खाली खुट्टा हिँड्नेहरू अहिले गाडीमा कहाँबाट पैसा आयो भन्नेहरूलाई चलाउनेहरू शैक्षिक माफिया, स्वास्थ्य माफिया, भू माफिया, ठेकेदार, गुन्डा, तस्करहरूले कुनै विदेशी पैसा पनि छैन, कसैको बाहिरी सरकार तपाईँको चाहिँ ठेकेदारहरूको, गुन्डाहरूको, तस्करहरूको तपाईँको घेरा।
त्यो गर्न तयार अभियानमा विश्वस्त छ। तर केपी पनि त्यसकारण यहाँ त अहिले सरकार पनि छैन।
शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा निशुल्क गर्नुपर्छ भन्नेको कारण बनाउने कुरा, प्राइभेट हस्पिटलहरू बनाउने कुरा, यिनीहरू त ठगै हुन्।
संस्था बनाउने
हजुर।
यिनीहरूलाई राज्यले निरुत्साहित सरकार चलिरहेछ, सरकारै माफियाले चलाएको छ।
हरूबाटै गर्नु
यहाँ त पात्र मात्रै हो, यहाँ प्रधानमन्त्री को केपी ओली हो भन्ने त उहाँ कृषि कलेजको जग्गा चाहिँ
विशेष त पात्र
हजुर।
एउटा खेल मैदानको रूपमा रूपान्तरण गर्नु गलत निर्माण गरिहाल्नुभयो भने तपाईँ एउटा धन्यवादको पात्र हुनुहुन्छ।
रङ्गशाला
हजुर।
तर रंगशाला बनाउन सफल भए भनेर फेरि अर्को सिंहदरबार पनि बनाउँछु भनेर लाग्नुभयो भने त्यो राम्रो कमजोर बनाउने काम नगर।
कलेजमा कुरा चाहिँ होइन।
म नेपाल सरकारसित जोरदार रूपमा सुन्तलीले त्यो काम नालायक काम गरे, गर्न नहुने काम गरे भन्न उहाँले सुरुवात गर्नुभयो, त्यो राज्य कोषले नै पैसा हालेर बनाइदियोस्।
ध्रुव जुन काम उहाँले अब भने हो
नागरिकसित चाहिँ तपाईँको हार गुहार गरेर पैसा माग्ने भन्दा राज्यले नै बनाइदियोस्।
ध्रुव भन्ने हो,
सुन्तलीलाई कमजोर बनाउने, उहाँको चाहिँ मानसिक रूपमा उहाँहरूलाई ह्युमिलेस फिल गराउने भन्ने ढङ्गको मुलुकको लागि आवश्यकता हो भने त्यत्रो जग्गा किन दियो?
कुरा होइन।
हजुर।
मुलुकको लागि आवश्यकता होइन भने जग्गा फिर्ता गर्नु पर्यो। मुलुकको लागि आवश्यकता हो भनेर जग्गा दिइसकेपछि अब सरकारले नबनाए अब नागरिकबाट तपाईँको चाहिँ उठाएर ध्रुव सुन्तलीले एउटा बनाउला, अर्कोले अर्को बनाउला भनेर सरकार चाहिँ के का लागि सरकार?
आदरणीय दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। हाम्रो नेपाल हामी नेपाली अभियानका प्रवक्ता डाक्टर नन्द काप्री ज्यू हामीसँग उपस्थिति भइसक्नु भएको छ। सर, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सर, अहिले हाम्रो नेपाल हामी नेपाली प्रवक्ताको हैसियतले तपाईँहरूको यो अभियान कहाँ पुग्यो, के गर्दै हुनुहुन्छ?
हामी जुन उद्देश्यका साथ अभियानको स्थापना गरेका थियौँ त्यही उद्देश्यका साथ हामी अहिले पछिल्लो चरणमा जब यो कोभिडको अलि कम भइसकेपछि हामीले पश्चिमा नेपालको पश्चिम क्षेत्रको सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र पूर्वाञ्चल क्षेत्रको तपाईँको 2 नम्बर प्रदेश र 1 नम्बर प्रदेशमा हामीले नागरिक खबरदारी सभा कम्प्लिट गरेर केही दिन अगाडि मात्रै हामी अहिले काठमाडौँमा फर्किएका छौँ।
हजुर। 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 हजुर।
र अहिले हामी बागमती प्रदेश र गण्डकी प्रदेशको कार्यक्रमको तयारीको सिलसिलामा हामी छलफलको क्रममा छौँ।
हजुर। सरलाई मैले एउटा सानो प्रश्न जोड्न चाहेँ। चितवनको घटना, धुर्मु सुन्तली फाउन्डेसनले गौतम बुद्ध इन्टरनेसनल क्रिकेट रङ्गशाला बनाइराखेको छ। उहाँहरूको आर्थिकको कारणले गर्दा त्यो रोकिएको छ। उहाँहरू अहिले पूर्वदेखि पश्चिम महाकालीको यात्रा सुरु गर्नुभएको छ। त्यही बिचमा केही व्यक्तिहरूले चाहिँ यो रङ्गशाला नै भत्काउनुपर्छ, यो नचाहिँदो काम गरेको हो, सरकारले गरेको काम उसले गर्नुपर्ने आवश्यकता किन भन्ने कुराहरू आएको छ। सर, यो तपाईँहरूको अभियानले त्यसलाई कुन दृष्टिले हेर्छ सर?
धन्यवाद। ध्रुमु सुन्तली एउटा कलाकारहरू हुन्।
हजुर।
उहाँहरूले सामाजिक अभियानको रूपमा भूकम्पपछि भूकम्पबाट पीडित भएका नागरिकहरूको बस्ती विकास गर्ने काममा एउटा ठुलो योगदान गर्नुभयो। अत्यन्तै तपाईँको चाहिँ दिलचस्पी, दिल छुने काम गर्नुभयो।
हजुर।
त्यो विषयलाई लिएर नेपालका प्रधानमन्त्रीले सदनमा पनि बोल्नुभएको हामीले जानकारी पायौँ।
हजुर।
र नागरिक स्तरबाट सामाजिक सुधारका काम गर्ने कुरा आफैमा नराम्रो कुरा होइन, राम्रो कुरा हो।
हजुर।
तर नागरिकले नै सबै काम गरिदिइरहने भने सरकारको के काम?
हजुर।
त्यसकारणले नागरिकहरूले चाहिँ सरकारलाई जिम्मेवार बनाउने, जवाफदेही बनाउने र नागरिकका पक्षमा, राष्ट्रको पक्षमा काम गर्नको लागि सरकारलाई तपाईँको चाहिँ प्राप्त भएको सूचना दिने र काम गर्नका लागि दबाब सिर्जना गर्ने हो।
हजुर। हजुर।
न कि तपाईँको चाहिँ प्रत्येक नागरिकले सरकारी निकायहरूसित अनुनय विनय गर्दै जग्गा प्राप्त गर्ने, त्यहाँ हस्पिटल बनाउने, त्यहाँ खेल मैदान बनाउने, त्यहाँ क्रिकेट रङ्गशाला बनाउँदै जाने हो भने सरकारको के काम?
हजुर। हजुर।
त्यसकारणले ध्रुमु सुन्तलीले जुन काम गरिरहनु भएको छ यो मानवीय क्षेत्रबाट हेर्दाखेरि ठिक छ, सकारात्मक छ।
हजुर।
तर एउटा थप सेलिब्रेटी हुनको लागि अथवा थप चर्चा पाउनको लागि तपाईँको चाहिँ नि एउटा ठुला ठुला काममा हात हाल्दाखेरि अहिले मैले सुनिरहेको छु धुर्मु सुन्तलीलाई पैसाको अभाव भएको छ
हजुर।
र केही सामाजिक अभियन्ताहरूले त्यो चाहिँ सरकारी जग्गा, विशेष त कृषि कलेजको जग्गा चाहिँ एउटा खेल मैदानको रूपमा रूपान्तरण गर्नु गलत थियो र त्यहाँ कृषि कलेजकै भौतिक संरचनाहरू बनाउने र त्यसलाई नै वृद्धि विकास गर्नुपर्ने थियो भने एउटा भिन्न परिस्थितिको तपाईँको चाहिँ एजेन्डा किन ल्याइयो भन्ने ढङ्गले एकातिर कुरा गरिरहेको देखिन्छ।
हजुर। हजुर। हजुर।
अर्कोतिर सरकारले चाहिँ पैसा हालेर बनाउने काममा जनतासित सहयोग मागेर बनाउन किन लागिरहेका छन्, जनता थप पीडामा परे भन्ने छ।
हजुर।
त्यस कारणले गर्दा मलाई यो घटनालाई मैले कसरी लिइरहेको छु, मैले व्यक्तिगत रूपमा भने सरकारले पनि विदेशीसित मागेर चलाइरहेछ, नागरिकले पनि नागरिकसित मागेर यदि चाहिँ मुलुक बनाउने हो भने चाहिँ यसले ठिक ठिक काम गरिरहेको चाहिँ छैन।
हजुर।
तर एउटा सचेत नागरिकले समाज रूपान्तरण गर्ने ठाउँमा गरिने जुन प्रयासहरू धुर्मु सुन्तलीले गरिरहनु भएको छ, यो प्रयास अत्यन्तै अनुकरणीय छ।
हजुर।
तर मेरो आग्रह अब के छ भने तपाईँले त्यो दुःख चिलो गरेर रंगशाला निर्माण गरिहाल्नुभयो भने तपाईँ एउटा धन्यवादको पात्र हुनुहुन्छ।
हजुर।
तर रंगशाला बनाउन सफल भए भनेर फेरि अर्को सिंहदरबार पनि बनाउँछु भनेर लाग्नुभयो भने त्यो राम्रो कुरा चाहिँ होइन, त्यो राज्यले गर्ने हो। राज्यलाई हामीले यो आवश्यक छ भनेर नागरिक स्तरबाट दबाब दिँदै राज्यको स्रोतलाई प्रयोग गर्नुपर्ने ठाउँमा नागरिकको स्रोतलाई प्रयोग गर्ने हिसाबले जुन अहिले धुर्मु सुन्तलीहरू पैसाको जो गर्नका लागि जो गइरहनु भएको छ, म तपाईँको एउटा चाहिँ मिडिया मार्फत नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने एउटा कलाकारलाई कलाकारिता क्षेत्रमै रमाउन देऊ र जुन कामको सुरुवात भएको छ त्यहाँ कति पैसा लाग्ने हो त्यो प्राविधिक इस्टिमेट अनुसार राज्य स्रोतबाट पैसा हालिदेऊ र त्यो रंगशाला कम्प्लिट गर्नतिर लाग।
हजुर। हजुर। हजुर।
जहाँसम्म तपाईँको सामाजिक अभियन्ताले कृषि कलेजको जग्गाको कुरा गरिरहनु भएको छ, कृषि कलेजको जग्गा यदि त्यो प्रयोग भएको हो भने त्यही स्तरको जग्गा अन्तर्व्यवस्था गरेर कृषि कलेजलाई कमजोर बनाउने काम नगर म नेपाल सरकारसित जोरदार रूपमा माग गर्न चाहन्छु।
जस्तै तपाईँले भनिराख्नु भएको थियो सरकारले गर्नुपर्ने काम एउटा कलाकारले गरिराख्नुपर्ने आवश्यकता थिएन, गर्नुभयो त्यसमा पनि शुभकामना छ भन्नुभयो। हिजोको दिन इन्डियाको पर्यटक लिएर एकजना व्यक्ति नेपाल प्रवेश गर्नुभएको थियो लुम्बिनीमा। उहाँले एउटा ब्यानरमै लेखेर चाहिँ लुम्बिनी इन्डियाको एउटा चाहिँ प्रान्त हो भनेर पनि एक खालको उसले सन्देश दिएर गयो। त्यसमा नेपाल सरकारले केही बोलेन। धुर्मु सुन्तली फाउन्डेसनले चाहिँ मेरो देशमा जन्मेको गौतम बुद्धलाई विश्वमा चिनाउँछु र रङ्गशालाबाटै चिनाउँछु, एउटा खेल मैदानबाटै चिनाउँछु भनेर त्यो काम गरिराख्दा उहाँ कलाकारमै फर्किनु पर्ने हो त सर?
मेरो मतलब के हो भने धुर्मु सुन्तलीले त्यो काम नालायक काम गरे, गर्न नहुने काम गरे भन्न खोजे होइन। एउटा कलाकार जुन ढङ्गले पैसाको जो गर्न भौतारिरहनु परेको छ नि, कलाकारलाई कलाकारिताकै रूपमा फर्किनको लागि सहज वातावरण बनोस्, जुन काम उहाँले सुरुवात गर्नुभयो त्यो राज्य कोषले नै पैसा हालेर बनाइदियोस् भने हो।
हजुर।
त्यस कारणले चाहिँ उहाँलाई यो काम गर्नु गलत हो भन्न खोजेको चाहिँ होइन, यसलाई फरक ढङ्गले बुझ्न भएन।
तपाईँलाई लाग्छ नेपालको राज्य कोषले त्यो? हजुर।
तर राज्यले नै त्यो पैसा हालिदियो भने धुर्मु सुन्तलीले एउटा जग बसालिदिनु भयो, एउटा चाहिँ तरङ्ग ल्याइदिनु भयो, जुन गौतम बुद्धलाई विश्वमा चिनाउने ढङ्गले गौतम बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने कुरा त विश्वमा छर्लङ्गै छ।
हजुर। हजुर। छ।
त अहिले फेरि हाम्रो छिमेकी राष्ट्र भारतले जुन एउटा कुदृष्टि लगाइरहेको छ तपाईँको, यसलाई फेरि कमजोर बनाउनका लागि जुन एउटा नयाँ ढङ्गले एउटा चाहिँ पहल कदमी लिन धुर्मु सुन्तली फाउन्डेसनले गरिरहनु भएको छ, यो सकारात्मक छ।
हजुर।
यसको अर्थ धुर्मु सुन्तलीको मनस्थिति कमजोर बनाउने ढङ्गले होइन कि उहाँ कलाकार हो, कलाकारिता क्षेत्रमै रमाउनका लागि दिउँ भन्नको अर्थ चाहिँ के हो भने त्यो उहाँहरूले सुरुवात गरेको परियोजना चाहिँ अब नागरिकसित चाहिँ तपाईँको हार गुहार गरेर पैसा माग्ने भन्दा राज्यले नै बनाइदियोस् भन्ने हो। त्यस कारण धुर्मुख सुन्तली त यसको धन्यवादको पात्र भयो यसै पनि हुनुहुन्छ, किनभने सुरुवात उहाँले गरिसक्नुभयो।
हजुर।
यहाँ शिलान्यास गर्नेहरूको कत्रो चर्चा छ, उहाँले त भवनै बनाइसक्नुभयो, लगभग थुप्रै काम भइसकेको छ।
हजुर।
भनेपछि उहाँलाई चाहिँ राज्यले थप सहयोग गर्नुपर्छ भन्न खोज्या हो। धुर्मु सुन्तलीलाई कमजोर बनाउने, उहाँको चाहिँ मानसिक रूपमा उहाँहरूलाई ह्युमिलियस फिल गराउने भन्ने ढङ्गको कुरा होइन, त्यसरी बुझ्नु भएन।
नेपाल सरकारले धुर्मु सुन्तली फाउन्डेसनलाई रकम देला त त्यो स्टेडियम बनाउनको लागि?
दिनुपर्छ। त्यो मुलुकको लागि आवश्यकता हो भने त्यत्रो जग्गा किन दियो?
हजुर।
मुलुकको लागि आवश्यकता होइन भने जग्गा फिर्ता गर्नु पर्यो। मुलुकको लागि आवश्यकता हो भनेर जग्गा दिइसकेपछि अब सरकारले नबनाए अब नागरिकबाट तपाईँको चाहिँ उठाएर धुर्मु सुन्तलीले एउटा बनाउला, अर्कोले अर्को बनाउला भनेर सरकार चाहिँ के का लागि सरकार? सरकारसित त सबै स्रोत छ नि।
सिङ्गो नागरिकको कर तपाईँको चाहिँ सरकारको ढुकुटीमा जम्मा भएको छ। दायित्व पनि त सरकारले नेपालको नागरिकको, नेपालको पहिचानको लागि, नेपालको तपाईँको हरेक क्षेत्रको वृद्धि र विकासको लागि काम गर्नको लागि सरकार हो।
हजुर।
त्यस कारणले सरकार चाहिँ बाहिर बस्ने, हेरालु जस्तो हुने, अनि त्यसपछि एउटा कलाकारले चाहिँ एउटा अन्तर्राष्ट्रिय तपाईँको चाहिँ क्रिकेट रङ्गशाला बनाउने कुरा आफैमा सामान्य कुरा थिएन है, त्यो एउटा असाधारण कुरा थियो।
हजुर। हजुर।
त्यो जुन असाधारण कामको सुरुवात गर्ने कुरा धुर्मु सुन्तली फाउन्डेसनले जुन एउटा आँट गर्नुभयो त्यो एकदमै स्वागतयोग्य कुरा हो। तर उहाँहरूलाई जनताको बिचमा, नागरिकको बिचमा पैसा जो गर्नको लागि रोइ कराई गर्ने दिशाबाट सरकारले फेरि यसलाई सामान्य रूपमा लिनु हुँदैन भन्ने मात्रै धारणा हो।
तपाईँहरूको अभियानले धुर्मु सुन्तली फाउन्डेसनलाई के कस्तो सहयोग पुर्याउँछ त?
होइन, हामीले आर्थिक, नैतिक, भौतिक रूपमा गर्ने सहयोग इन्डिभिजुअली हामीले गरिरहेका छौँ है।
हजुर।
हाम्रा साथीहरू त्यहाँ लागिरहनु भएको छ, सकारात्मक रूपमै लागिरहनु भएको छ।
हजुर। हजुर।
र समाजमा केही यस्ता पात्रहरू हुन्छन् जसले तपाईँको चाहिँ आम तपाईँको नागरिकको चासोको विषयमा कुरा उठान गरिरहँदाखेरि त्यो एउटा क्रिकेट रङ्गशाला चाहिँ हटाउनुपर्छ भनेर कुरा गरिरहँदाखेरि उहाँहरूको सकारात्मक पाटो नेगेटिभ छ भनेर बुझ्नु हुँदैन।
हजुर। हजुर।
कृषि कलेजको जग्गा यदि हो भने त्यो जग्गा त स्रोत भर्नाको रूपमा राज्यले अन्तर्व्यवस्था त गरिदिनु पर्यो नि त।
हजुर। हजुर।
त्यो ढङ्गले जुन कुरा गरिरहनु भएको छ त्यो नागरिकको स्तरबाट गरेको कुरा पनि नाजायज छैन।
हजुर।
तर बनिसकेको संरचना, अब अगाडि बढिसकेको संरचनालाई फेरि कमजोर बनाउने, फेरि भत्काउनेतिरबाट हामीले ध्यान दिनु हुँदैन भन्ने चाहिँ हाम्रो दृष्टिकोण हो। तर यो सम्पूर्ण दायित्व चाहिँ, जिम्मेवारी चाहिँ फेरि सरकारले लिनु। तपाईँ लेखेर राख्नु होला, त्यो तपाईँको अन्तर्राष्ट्रिय विमान क्रिकेट रङ्गशाला जति बेला बन्छ नि त्यसको शिलान्यास चाहिँ धुर्मु सुन्तलीले गर्ने छैन, मतलब उद्घाटन धुर्मु सुन्तलीले गर्ने छैन।
हजुर। हजुर।
त्यसको उद्घाटन सायद तत्कालीन जो प्रधानमन्त्री बन्ला, नेपाल सरकारको प्रधानमन्त्रीले गर्लान् अथवा राष्ट्रपति गएर गर्लिन् होइन।
हजुर।
त्यतिखेर त्यो उद्घाटन गर्दै रहँदाखेरि प्रधानमन्त्री राष्ट्रपतिले गर्ने हो भने त राज्यले पनि त लगानी गर्नु पर्यो नि।
हजुर।
त्यो हिसाबले मात्रै मैले भन्न खोजेको।
म फेरि तपाईँहरूकै अभियानतिर फर्किएँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा तय गरेर आउनुभयो। विभिन्न प्रदेशका प्रदेश प्रमुख र मुख्यमन्त्रीसँग पनि भेटेर आउनुभयो। तपाईँहरूले कस्तो के पाउनुभयो, उहाँहरूले तपाईँलाई कस्तो खालको बिहेभ, कतिको सहयोग पुर्याउनु भयो या पुर्याउनु भएन?
हामी तपाईँको चाहिँ नि विगत 1.5 महिना अगाडिदेखि हामीले सुदूरपश्चिम प्रदेशको भ्रमणबाट सुरुवात गऱ्यौँ। धनगढीबाट हामीले नागरिक खबरदारी सभाको सुरुवात गऱ्यौँ। त्यो खबरदारी सभाको सिलसिलादेखि अहिलेसम्म आउँदाखेरि हामीले तपाईँको चाहिँ नि सुदूरपश्चिम प्रदेशको मुख्य प्रदेश प्रमुखलाई भेट्यौँ, मुख्यमन्त्रीलाई भेट्यौँ, कर्णाली प्रदेशको मुख्यमन्त्रीलाई भेट्यौँ, लुम्बिनी प्रदेशको मुख्यमन्त्रीलाई भेट्ने प्रयास गर्दा गर्दै राजनीतिक रूपमा नेकपाभित्र परेको आन्तरिक द्वन्द्वको कारणले हामीले टाइम म्यानेज गर्न सकेनौँ।
हजुर। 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 हजुर।
तर हामीले त्यहाँको स्थानीय क्षेत्रमा सर्भिस डेलिभरी गर्ने सरकारी निकायका प्रमुखहरूसँग बसेर सामूहिक रूपमा छलफल गऱ्यौँ।
हजुर।
नागरिकहरूलाई सुशासन दिने, नागरिकहरूलाई सहज रूपमा तपाईँको चाहिँ दैनिक जीवनयापनमा भइपरि आउने कामका निम्ति जुन सहयोग गर्ने अड्डा अदालतहरूले सहज तपाईँको सर्भिस डेलिभरी गर्ने विषयमा हामीले संवाद गऱ्यौँ।
हजुर।
हामीले जो जोसँग भेट्यौँ, तपाईँहरूको कार्यक्रम अत्यन्तै तपाईँको चाहिँ नागरिकका पक्षमा छन्।
हजुर।
हामीले हाम्रो ठाउँबाट गर्ने सहयोग सेवाहरू गर्नेछौँ।
हजुर।
यहाँहरूले हामीलाई नराम्रो आँखाले भन्दा पनि सकारात्मक आँखाले हेरिदिनुहोस्। हामीले जानी जानी त्यस्तो केही गरेका छौँ भने हामी दण्डको सजायको भागीदार हुन तयार छौँ। अन्जानमा कहिले कहिले घटना भयो भने त्यसलाई अतिरञ्जित नबनाइदिनुहोस्। हामी सच्चिनको लागि तयार छौँ। यहाँहरूले जुन प्रयास गरिरहनु भएको छ यो राष्ट्रको निम्ति, देशको निम्ति हो भन्ने कुरा हामीलाई भन्नुभएको छ।
हजुर।
हामीले त्यसको रेकी पनि गरिरहेछौँ। हामीले भेटेर मात्रै कुरा गरिरहेछौँ, फर्दर त्यसलाई फलोअप पनि गरिरहेछौँ। हाम्रो त तपाईँको प्रत्येक जिल्लामा सङ्गठन छ, प्रत्येक जिल्लाको सङ्गठनलाई हामीले त्यो संवादमा पुरै जोडेका छौँ र उहाँहरूले फलोअप गरिरहनु भएको छ। केही सुधार भएका छन्, तर टोटल्ली चेन्ज हुन समय लाग्छ। हेर्नुहोस्, यो बचपनदेखि लागेको बानी, परम्परादेखि चल्दै आएको जुन एउटा चाहिँ कुरीति छ, विसङ्गति छ, विकृति छ, यसलाई रोक्नको लागि एउटा अभियानको तर्फबाट मात्रै होइन कि सम्पूर्ण नागरिकहरू लाग्नुपर्छ। सबै नागरिक लाग्यो भने यो मुलुकमा भ्रष्टाचारको अन्त्य हुन्छ, सुशासनको पुनर्बहाली हुन्छ। त्यो भयो भने हामीले कल्पना गरेको स्वास्थ्य र शिक्षा निःशुल्क दिन सकिन्छ, यही मुलुकमा तपाईँको रोजगारी सिर्जना गर्न सकिन्छ। आम तपाईँको चाहिँ विदेशमा गएका नवजवान तरुण युवाहरूलाई मुलुकमै तपाईँको चाहिँ फर्काउन सकिन्छ र यो मुलुकमा उद्योग धन्दा कल कारखानाहरूको यथेष्ट तपाईँको चाहिँ व्यवस्थापन गरेर मुलुकलाई समृद्ध मुलुकको रूपमा लैजान सकिन्छ भन्ने हाम्रो विश्वास हो।
हजुर।
यही विश्वासका साथ हामी लागिरहेका छौँ। अहिलेसम्म प्राप्त भएको रिजल्टलाई हेर्ने हो भने त्यो बिस्तारै काम भइरहेको छ र त्यो सकारात्मक बाटोमा गइरहेको छ भन्ने हाम्रो दृष्टिकोण
हजुर। तपाईँहरू पूर्वदेखि पश्चिम महाकालीको यात्रामा तपाईँहरू लगभग 5वटा प्रदेशमा जानुभयो होला है?
हो।
5वटा प्रदेशमध्ये कुन चाहिँ प्रदेशका प्रदेश प्रमुखले तपाईँहरूले अत्यधिक रुचाए, कुन चाहिँ प्रदेशका प्रमुखले अलि रुचाएनन्? के यसमा तपाईँ डिबेट गर्न चाहनुहुन्छ?
होइन, हाम्रो प्रत्येक प्रदेशका तपाईँको मुख्यमन्त्रीहरूसँगको हाम्रो भेटघाट अत्यन्तै तपाईँको सौहार्दपूर्ण रह्यो
हजुर
र उहाँहरूको एउटा चाहिँ भनाइ कति मात्र हो भने अहिले मुलुक तीन तहमा विभक्त छ, सङ्घीय तह, प्रदेश तह र स्थानीय तहमा विभक्त छ।
हजुर
प्रदेश प्रमुखहरूको अथवा चाहिँ मुख्यमन्त्रीहरूको एउटा गुनासो के छ भने हामीलाई प्रशासनिक, राजनीतिक, सामाजिक काममा जुन अधिकार नेपालको संविधानले प्रत्याभूत गरेको छ त्यो काम गर्नका लागि सङ्घीय सरकारले असहयोग गर्यो र हामीले चाहेअनुसार काम गर्न सकेनौँ, त्यो पनि यहाँहरूले सहयोग गरिदिनु पर्यो भनेर उल्टो हामीसित सहयोगको याचना गर्नुभएको हामीले पायौँ।
हजुर
यसको अर्थ उहाँहरूले असहयोग गर्नुभयो भन्ने हामीलाई लाग्दैन। उहाँहरूले यो सिङ्गो अभियानको दृष्टिकोणलाई पनि सकारात्मक रूपमा लिनुभयो। सिङ्गो अभियानको भूमिकालाई हामी सहयोग नै गर्छौँ र तपाईँ हामी सँगै मिलेर चाहिँ यो समृद्ध मुलुक निर्माणको लागि एउटा सहयात्रा गरौँ भन्ने नै उहाँहरूको दृष्टिकोण रह्यो। हाम्रो पनि दृष्टिकोण त्यही हो। यो मुलुकका शासक र नागरिकको बिचमा सहयात्रा गरेर नै मुलुक बनाउन सकिन्छ भन्ने हो। शासकले मात्रै पनि सक्दैन, नागरिकले मात्रै पनि सक्दैन। शासक र नागरिक सँगसँगै मिलेर आवश्यकता र तपाईँको चाहिँ मागको आधारमा होइन, निड बेस र डिमान्ड बेसको आधारमा हामीले तपाईँको विकासको तपाईँको मार्गचित्र बनाउन सक्यौँ भने यो मुलुक बनाउन सकिन्छ भन्ने कुरामा प्रदेश प्रमुख तपाईँको प्रदेशका मुख्यमन्त्रीहरूसित हामीले जुन चाहिँ एउटा संवाद गऱ्यौँ, छलफल गऱ्यौँ, अझ प्रत्येक प्रदेशका तपाईँको जहाँ जहाँ जतिसम्म सम्भव हुन्छ सरकारी कार्यालयका प्रमुखहरू, विशेष गरी तपाईँको प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमै हामीले तपाईँ कर्णाली प्रदेशका आम कर्मचारी कार्यालयका प्रमुखहरूलाई बोलाएर छलफल पनि गऱ्यौँ, थुप्रै मन्त्रालयहरूसित पनि भेटघाट गऱ्यौँ होइन।
हजुर। हजुर।
गर्दाखेरि यो सबै सकारात्मक हुनुहुन्छ। अहिले यो हामीसित भएको भेटमा भएको संवादलाई व्यवहारमा रूपान्तरण गर्नुभयो भने हेर्नुहोस् यो मुलुक रातारात चेन्ज हुने बाटोमा अगाडि जान्छ भन्नेमा हामी विश्वास।
जस्तै मैले थोरै हजुरलाई यहाँ रोकेँ, मैले 2 नम्बर प्रदेशमा हजुरहरूलाई गइरहेको देख्दाखेरि प्रदेश प्रमुखकोमा जस्तै डाक्टर राजेश झाजी हुनुहुन्छ होला सायद, उहाँले तपाईँहरूलाई कस्तो खालको एउटा मानवीय व्यवहार गर्नुभयो, कस्तो लाग्यो उहाँको व्यवहार?
राजेश अहिराजी,
उहाँ त एउटा चाहिँ मधेस मूलको अहिले पिछडिएको 2 नम्बर प्रदेशलाई हामी पिछडिएको पनि भन्छौँ, धेरै कुराबाट त्रुटिहरू देखिराखेका छौँ।
अब यो थुप्रै प्रदेशमा एउटा कुरा
त्यस्तो अवस्थामा अहिले जुन नयाँ प्रदेश प्रमुख हुनुहुन्छ उहाँले चाहिँ
विशेष गरी हामी 2 नम्बर प्रदेशका प्रदेश प्रमुख डाक्टर राजेश अहिराज कहाँ गयौँ, उहाँको कार्यकक्षमा हामी छिर्ने बित्तिकै उहाँलाई हामीले नमस्कार गर्दै रहँदाखेरि उहाँले पहिलो नमस्कार मलाई होइन ऊ त्यो फोटोमा गर्नु भनेर तपाईँको चाहिँ नि राष्ट्र निर्माता पृथ्वीनारायण शाहको फोटो उहाँले राख्नु भएको रहेछ, उहाँलाई नमस्कार गर्नुहोस् त्यसपछि मलाई नमस्कार गर्नु भन्ने नै एउटा राष्ट्रप्रति ओतप्रोत भावनाले तपाईँको चाहिँ नि एउटा ओजस्वी एउटा दृष्टिकोण राखेको एउटा व्यक्तिको रूपमा हामीले 2 नम्बर प्रदेशका प्रमुखलाई हामीले पायौँ।
हजुर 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 हजुर
र उहाँसित हाम्रो यो अभियानको सुरुवात गर्नुभन्दा पूर्व पनि थुप्रै चरणमा छलफल भएको थियो। उहाँ हामी वास्तविक रूपमा अपडेट थियौँ होइन, हामी सँगै यात्रा गर्ने चरणबाटै छलफल गरिरहेका थियौँ।
हजुर हजुर
तर प्रकारान्तरले हामी एउटा अभियानमा छौँ, उहाँ अहिले मुख्यमन्त्री हुनु के अरे प्रदेश प्रमुख हुनुभएको छ।
हजुर।
त्यस कारणले हाम्रो विगतको दृष्टिकोण मिल्ने कारणले पनि उहाँले हामीलाई एउटा चाहिँ फरक ढङ्गको एउटा रेस्पेक्ट गर्ने कुरा, तपाईँको एउटा आतिथ्यता गर्ने कुरा जुन गर्नुभयो अत्यन्तै सकारात्मक कुरा। त्यति मात्रै होइन, उहाँले एउटा उपहारको रूपमा हाम्रो अभियानका प्रमुख ज्ञानेन्द्रजीलाई राष्ट्रिय झन्डा होइन, राष्ट्रिय झन्डाको एउटा प्रतीक आफ्नो चाहिँ तपाईँको कोटमा लगाएर जुन एउटा चाहिँ एउटा महान यात्रामा नथाकिकन लाग्नुहोस् भनेर एउटा जुन शुभकामना दिनुभयो त्यो अत्यन्तै सकारात्मक कुरा हो भन्ने लाग्छ। र यस्तै भावना सबै नागरिकसँग भयो भने यो मुलुकको राष्ट्रियता एकदमै मजबुत हुन्छ, यो मुलुकले समृद्धिको यात्रा तयार गर्नको लागि प्रशस्त वातावरण तयार हुन्छ भन्ने लाग्छ। यो हामीले यो चाहिँ अलिक फरक पायौँ। अन्यथा तपाईँको चाहिँ सबै कार्यालय प्रमुखहरूदेखि लिएर प्रदेश प्रमुख मुख्यमन्त्रीसँगको भेटमा चाहिँ सबैको त्यस्तो प्रक्रियागत कुरा फरक भए पनि आशय चाहिँ एउटै रह्यो।
जस्तै तपाईँहरू त्यही दौरानमा सोलुखुम्बुबाट चाहिँ तपाईँहरूलाई नेगेटिभ सन्देशहरू आएको हामीहरूले पाएका थियौँ। हाम्रो नेपाल हामी नेपालीका अभियानका संयोजक ज्ञानेन्द्र शाही यो ठाउँमा आयो भने हामीहरू उहाँलाई जे पनि गर्न सक्छौँ भनेर एक खालको चाहिँ आवाज आएको थियो। के उहाँहरूले त्यो घटना घटाउनु भयो कि भएन? त्यो बोल्नुपर्ने आवश्यकता थियो कि थिएन? त्यो उहाँले कसरी किन बोल्नुभयो होला जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
मुख्य कुरा यो हामीले बाहिर सुनेको कुरा हो, हामीले पनि त्यो सुन्यौँ होइन। केही उच्छृङ्खल मान्छेहरूले उच्छृङ्खल तपाईँको युवाहरूलाई प्रयोग गरेर जुत्ता ढुङ्गामुढा गर्ने भन्ने कुरा छ भन्ने कुरा त सुन्यौँ, तर सबैभन्दा बलियो शक्ति भने नागरिक हो।
हजुर।
हेर्नुहोस्, नागरिक एकत्रित भइसकेपछि यो उद्दण्ड मान्छेहरू धेरै टिक्दैनन्।
हजुर।
त्यस कारणले हामी नागरिकको बिचमा गएका हौँ, हामी लुकेर गएको त होइनौँ नि त।
हजुर। हजुर।
सोलुखुम्बुमा जाँदाखेरि हामीले अलरेडी प्रचार प्रसार भएको कार्यक्रममा गएका हौँ।
हजुर।
त्यहाँ नागरिकहरूको अपार तपाईँको चाहिँ समर्थनको बिचमा, सहयोगको बिचमा हामी थियौँ भने त्यहाँ त्यो उच्छृङ्खल पात्रहरू आफै हराएर जान्छन्, यिनीहरू चाहिँ आफ्नो गतिविधि गर्दैनन् अथवा यस्ता हल्ला हल्ला मात्रै हुन् भन्ने जुन हामीलाई लागेको थियो त्यो उनीहरूले गरेको हामीले देखेनौँ। त्यस कारणले यो हल्ला मात्रै हो कि भन्ने लाग्छ। तर त्यो हल्ला त्यो नगरे पनि हल्लै हो भने यस्ता हरकतमा कोही पनि नलाग्नका निम्ति नउक्साउनको लागि म सबैलाई सचेत गराउन चाहन्छु। हाम्रो नेपाल हामी नेपाली अभियान यो मुलुक निर्माण गर्ने अभियान हो, यो मुलुक बिगार्ने अभियान हो भने तपाईँहरूले जे गर्दा पनि हुन्छ, तर मुलुक निर्माण गर्ने अभियान हो होइन भन्ने कुरा बुझ्नु छ भने आउनुहोस्, बसेर टेबल गरौँ, टेबल टक गरौँ, संवाद गरौँ।
हजुर।
हामी जो कोहीसित संवाद गर्न तयार छौँ होइन। यदि हाम्रो विषयमा यहाँहरूलाई चित्त बुझेन भने संवाद गरेर टुङ्ग्याउन सकिन्छ। ढुङ्गामुढा गरेर जित्ने जमाना त गए, बन्दुकले लडाइँ लड्ने जमाना त कमजोर भएर गइसक्यो भने ढुङ्गामुढालाई हामी परास्त गर्न सक्छौँ र कमजोर बनाउन सक्छौँ। यसमा हामी दृढ छौँ। त्यस कारण यस्ता गतिविधिमा कोही लागेका छन् भने नलाग्नको लागि म आग्रह गर्न चाहन्छु।
हाम्रै मिडियाबाट हामीले विभिन्न ठाउँमा हाम्रो नेपाल हामी नेपालीले अहिले गरिरहेको अभियान, भ्रष्टाचार विरुद्धको अभियान देशैभरि चलाइराखेको अवस्थामा हामीले चाहिँ विभिन्न सहरका विभिन्न गाउँका त्यहाँका पब्लिकहरूसँग प्रत्यक्ष कुराकानी गरेका थियौँ। कसै कसैले के भन्नुभयो भने धेरैजसोले अभियान साह्रै राम्रो छ, हामी पनि साथ दिन्छौँ भन्ने कुरा। कसै कसैले के भन्नुभयो भने हाम्रो नेपाल हामी नेपालीका अभियन्ताहरू भनेको जुन काम सुरु गर्छन् त्यसलाई अन्त्य गर्दैनन् भनेर चाहिँ एक खालको तपाईँहरूलाई चाहिँ आक्षेप लगाएका छन् नि त, यसलाई तपाईँ के भन्नुहुन्छ?
मैले आम सञ्चार मिडिया मार्फत जुन सञ्चारकर्मीहरूले हाम्रो नेपाल हामी नेपाली अभियानको विषयमा जुन नागरिकका बिचमा गएर जुन नागरिकको भावना बुझ्ने जुन काम गरिरहनु भएको छ, म अभियानको प्रवक्ताको हिसाबमा सम्पूर्ण मिडियाकर्मीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। जहाँसम्म यसले टुङ्गोमा पुर्याउँछ कि पुर्याउँदैन भन्ने कुरा चाहिँ हामीले एउटा सङ्कल्प गरेका छौँ, आम नागरिकको साथको अपेक्षा गरेका छौँ। यो मुलुक निर्माण गर्नका निमित्त एउटा कोसे ढुङ्गाको रूपमा यो अभियान सार्थक हुन सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। नागरिकहरू साथ दिनुहोस्, हामी यसलाई टुङ्गोमा पुर्याएर छोड्छौँ। हामी नागरिकहरूलाई धोका दिने काम गर्ने छैनौँ, गर्दैनौँ। नगर्नका निम्ति पनि म यो अभियानको एउटा जिम्मेवार व्यक्तिको हिसाबले म यहाँहरूलाई आश्वस्त गराउन चाहन्छु। यो भ्रम छर्नेहरूले भ्रमको खेती गरिरहेका छन्। त्यति मात्रै होइन, म तपाईँलाई स्पष्ट रूपमा भनौँ, यो अभियान मात्रै हुन्छ कि दल बनाउने हो भनेर भन्नेहरू पनि धेरै छन्।
हजुर।
होइन, यो अभियानमा तपाईँको चाहिँ विदेशको डलरको पैसा आएर चाहिँ यिनीहरूले पैसाको रूपमा दोहन गरिरहेका छन् भन्नेहरू पनि छन्।
हजुर।
यो अभियानमा हिजो चाहिँ खाली खुट्टा हिँड्नेहरू अहिले गाडीमा कहाँबाट पैसा आए भन्नेहरू पनि छन्।
हजुर।
त यो सबै कुराहरू चाहिँ तपाईँको चाहिँ नि हामीले आफ्नो अभियानलाई अगाडि बढाउने कुरामा हाम्रा सम्पूर्ण देश स्वदेश तथा विदेशमा बस्ने अभियन्ता साथीहरूसँग स्वैच्छिक रूपमा हामीले तपाईँको चाहिँ सहयोग जम्मा गरेका छौँ। त्यही सहयोगको भरमा हामीले सञ्चालन गरिरहेका हौँ। त्यसकारणले यहाँ कुनै विदेशी पैसा पनि छैन, कसैको बाहिरी सहयोग पनि छैन।
हजुर।
दोस्रो कुरा, यो अभियान अभियानको रूपमा रहन्छ कि रहँदैन भन्ने कुरा चाहिँ यो अभियान अहिले तत्काललाई अभियानकै रूपमा रहन्छ।
हजुर।
तर नागरिकहरूले देशैभरि यो अभियानलाई एउटा राजनीतिक दलको रूपमा आउनको लागि चाहिँ बहस सुरु गरे भने नागरिककै बिचमा गएर नागरिककै सल्लाह अनुसार हामीले यसलाई दलमा रूपान्तरण गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ सोचौँला।
हजुर।
तर यो अहिले अभियानकै रूपमा रहन्छ। भ्रष्टाचारको अन्त्य गर्ने दिशाबाटै यो अगाडि बढ्छ। समाजमा भयो विकृति, विसङ्गति, दण्डहीनताको जुन एउटा परिस्थिति छ जसका कारणले मुलुक अहिले कमजोर भएको छ। तपाईँलाई सञ्चार मिडिया मार्फत म के आग्रह गर्न चाहन्छु भने अहिले सरकार तपाईँको चाहिँ नि ठेकेदारहरूको, गुन्डाहरूको, तस्करहरूको तपाईँको घेरामा छ।
हजुर।
यो अहिलेको मात्रै सरकार होइन, विगतदेखि यो एउटा चाहिँ तपाईँको चाहिँ सेटिङमा तस्करहरूको सेटिङमा सरकारले काम गर्छ, गुन्डाहरूको सेटिङमा सरकारले काम गर्छ, ठेकेदारहरूको सेटिङमा सरकारले काम गर्छ, तपाईँको चाहिँ शिक्षा तथा स्वास्थ्य माफियाहरूको सेटिङमा सरकारले काम गर्छ।
हजुर।
त्यस कारणले सरकारले झैँ काम गर्नु पर्यो जनता र राष्ट्रको पक्षमा।
सर, तपाईँलाई मैले एउटा कुरा यहाँ रोक्न,
त्यो ढङ्गले जानको लागि यो अभियान दृढ छ र हामीले हदैसम्म सरकारलाई सजग गराउनको लागि हामीले प्रयास गरिरहेका छौँ।
हजुरले अहिले यहाँ एउटा कति राम्रो कुरा उठाउनु भएको थियो, शिक्षा सम्बन्धीको कुरा उठाइराख्दाखेरि यो भूमाफियाले चलाएको शिक्षा, स्वास्थ्य हरेक चिज भन्दै गर्दाखेरि नेपालमा लगभग एक वर्ष लकडाउन भयो, लगभग झन्डै 6 महिना कन्फर्म गयो। सरकारले के भनेको थियो प्राइभेट स्कुलहरूलाई भने तपाईँहरूले 25% फिस मिना गरिदिनु, कम लिनु होला भनेको थियो। पोहोर साल 4000 तपाईँहरूको फिस थियो भने यसपालि 3000 गरिदिनु होला भनेको थियो। तर मैले धेरै स्कुलहरूमा यस्तो पाएँ, 4000को ठाउँमा 5000 बनाएको पाएँ, 3000 बनाएको पाइनँ। तपाईँहरूको अभियानले त्यो क्षेत्र किन हेर्न सकेन, के कारण बताइदिनुहोस् त।
हामी तपाईँको कारवाही गर्ने निकाय होइन। तपाईँ एउटा कुरा के छ भने हामीले खबरदारी त तपाईँहरूकै आम सञ्चार मिडियाहरू मार्फत तपाईँ अहिले पनि गएर हेर्नुभयो भने हामीले गरेका कुराहरू छन्, केही सकारात्मक चेन्जहरू भए नभएका होइन।
खबरदारी त गर्न सक्नुहुन्थ्यो नि। हजुर हजुर हजुर
मेरै जिल्लामा थुप्रै तपाईँको चाहिँ आवासीय विद्यालयहरू थिए, उहाँहरूले केही तपाईँको चाहिँ बच्चाहरूको तपाईँको चाहिँ फीमा कटौती गर्नुभयो होइन।
हजुर
त देशैभरि यो रह्यो कि रहेन, अझै तपाईँकोले अहिले भनिरहनु भएको छ अझै बढाएर गरे भन्ने छ, सरकारले अनुरोध गरे बढाएर गरे। हामीले त के चाहिरहेको छौँ भने शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा निःशुल्क गर्नुपर्छ भन्नेको कारणै यही हो।
हजुर।
राज्यले तपाईँको प्राइभेट क्षेत्रसित अनुनय विनय गरेर घटाइदिए भन्ने होइन। प्राइभेट तपाईँको चाहिँ शैक्षिक संस्था बनाउने कुरा, प्राइभेट हस्पिटलहरू बनाउने कुरा, यिनीहरू त ठगै हुन्।
हजुर।
यिनीहरूलाई राज्यले निरुत्साहित गर्नुपर्छ। होइन, यिनीहरूलाई आवश्यक छ भने त्यही स्तरका मान्छे जान्छन् जसले गुनासो गर्दैनन्।
हजुर।
अहिले आवासीय स्कुलमा त धनीका बच्चा मात्रै त पढ्दैनन् नि, गरिबका बच्चा नि पढ्छन् नि।
हजुर।
यो धनीको गुनासो छैन, धनीलाई त अझ धेरै तिर्न मन लाग्छ।
हजुर।
त्यस कारणले गरिबका हितमा, वर्गीय हिसाबले पछाडि परेका नागरिकको हितमा राज्य यदि लाग्ने हो भने शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा निःशुल्क गर्नुपर्छ।
हजुर।
त्यसको दुईटा विकल्प थियो राज्यसित, इमान्दार राज्य हो भने दुईटा विकल्प थियो।
हजुर।
एक त उसले आवासीय विद्यालयहरूलाई तपाईँको चाहिँ 25% मिना गर भनिरहँदाखेरि 75% चाहिँ त्यो स्रोत, त्यो जुन पैसा कसरी युटिलाइजेसन गर्ने, व्यवस्थापन गर्ने भन्ने कुरामा कि त राज्यले स्रोत हालिदिनु पर्थ्यो, कि त राज्यले तपाईँको चाहिँ प्रहरी लगाएर कानुनी कारबाहीको लागि अगाडि बढ्नु पर्थ्यो।
हजुर। हजुर।
राज्यले त खालि अनुरोध गर्ने होइन नि, राज्य त तपाईँको जवाफदेही कुरा होइन नि त्यो।
हजुर।
त्यो राज्य निरीह भएको अवस्था हो। राज्य स्ट्रङ हुनुपर्छ, नागरिकको प्रति, जनताको प्रति जवाफदेही हुनुपर्छ।
हजुर।
त्यो दृष्टिकोणबाट हामीले अहिले शिक्षा र स्वास्थ्य निःशुल्क कुरा गर्नुको कारणै त्यही हो। यदि त्यो भयो भने यो कुरा त आउँदैन।
हजुर।
त्यस कारणले शिक्षा र स्वास्थ्य निःशुल्क गर्नुपर्छ। कमाउने मान्छेलाई उद्योग धन्दा कल कारखाना खोल्न त्यही भइगयो नि, होइन?
हजुर। हजुर।
यी त उद्योग धन्दा कल कारखाना हिजो भएका 206वटा 26वटा जस्तो लाग्छ मलाई बहुराष्ट्रिय तपाईँको चाहिँ राज्यको नियन्त्रणमा भएका उद्योगहरू बेचेर खानेहरू, होइन?
हजुर।
ती उद्योगहरूमा तपाईँको आम लगानीकर्ताहरूलाई लगानी मैत्री वातावरण बनाउँदै लगानी प्रवर्धन गर्नको लागि सहयोग गर्ने ठाउँमा अहिले राज्य के गरिरहेछ? शिक्षामा लगानी गर्नको लागि प्रोत्साहित गर्ने, स्वास्थ्यमा लगानी गर्नको लागि प्रोत्साहित गर्ने, ब्याङ्किङ कारोबारमा लगानी गर्नको लागि प्रोत्साहित गर्ने, यो तिनवटै क्षेत्र नागरिकको दैनिक जीवनमा तपाईँको चाहिँ जोडिने क्षेत्रहरू। प्रत्येक नागरिकको दैनिक जीवनमा जोडिने कुराको जिम्मेवारी राज्यले लिनुपर्छ।
हजुर।
हामीले त्यो भन्न खोज्या हो। सुरक्षाको कुरा, विद्युतीकरणको कुरा, तपाईँको चाहिँ शिक्षा र स्वास्थ्यको कुरा, त्यसपछि गएर तपाईँको चाहिँ वित्तीय कारोबारको कुरा राज्यले जिम्मा लिने र अरू अन्य सबै क्षेत्रमा तपाईँको निजी संस्थाहरूलाई प्रमोट गर्ने ढङ्गले जाने भने मुलुक बन्छ। त्यहाँ माफियाहरूले पनि खेल्ने ठाउँ पाउँदैन।
हजुर।
त्यस कारणले अहिले माफियाहरूबाटै सरकार चलिरहेछ, सरकारै माफियाले चलाएको छ। यहाँ त पात्र मात्रै हो, यहाँ प्रधानमन्त्री को केपी ओली हो भन्ने त उहाँ पात्र मात्रै हो।
हजुर।
तर केपी ओलीलाई चलाउनेहरू शैक्षिक माफिया, स्वास्थ्य माफिया, भू माफिया, ठेकेदार, गुन्डा, तस्करहरूले चलाइरहेछ। तपाईँले घटनाक्रमले देखिरहेछ नि। त्यस कारणले गर्दाखेरि राज्यको नेतृत्व गर्ने सरकार प्रमुख चाहिँ राज्य जस्तो हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। त्यही विषयमा त यो अभियानको हामीले यो अभियानको परिकल्पना गरेकै राज्यलाई जिम्मेवार बनाउनको लागि हो। राज्य जिम्मेवार भएन भने नागरिकहरूलाई तपाईँको प्रशिक्षित गर्दै, सशक्तिकरण गर्दै तपाईँको चाहिँ राज्यलाई तपाईँको चाहिँ वास्तविक धरातलमा उभ्याउनको लागि यो अभियानको तपाईँको जन्म भएको, हामी त्यही दिशाबाट अगाडि लागिरहेका छौँ।
हजुर। तपाईँलाई केही समय अगाडि वैदेशिक रोजगार जुन कार्यालय छ त्यहाँका चाहिँ जुन कार्यालय प्रमुख हुनुहुन्छ उहाँले एउटा मेन पावरलाई ब्ल्याक लिस्टमा राखेर मेन पावर बन्द गरिदिनु भएको थियो।
तैँले अब मेन पावर खोल्न पाउँदैनस् पनि भन्नुभएको थियो। तर एउटा वरिष्ठ व्यक्ति, सरकारकै वरिष्ठ व्यक्तिले बन्द गर, यसले कालो धन काम गरेको छ, कालो धन कमाएको छ भनेर उहाँले त्यो कम्पनी बन्द गर्नुहुन्छ। सरकारकै मन्त्रीले चाहिँ फेरि खोलिदिन्छ। के यो देशमा यही सिस्टमले यो देश चल्दै कोद्वारा चलिराखेको छ क्या सर?
मैले अघि नै पहिल्यै भनिसकेँ, यो देशमा पात्र को को छन् कार्यान्वयन तहमा भन्दाखेरि कोही प्रधानमन्त्री होला, मन्त्री होला, सहायक मन्त्री होला, कार्यालयका प्रमुखहरू होलान्, होइन?
भनेपछि यहाँका मन्त्री, प्रधानमन्त्री अथवा सांसदले नै
त्यो एउटा पात्र हो।
ती चिजहरूमा चाहिँ आफ्नो लगानी लगाएका छन् जस्तो देखियो नि त।
सुन्नु, त्यो पात्र हुन् तिनीहरू। तिनीहरू चाहिँ त्यसलाई कानुनी प्रक्रिया पुरा गरिदिने पात्र हुन्।
हजुर
तर तिनीहरू चाहिँ यिनै तस्करहरूको चाहिँ चङ्गुलमा, घेरामा काम गरिरहेका छन्। उनीहरूले आफ्नो विवेक प्रयोग गरेका छैनन्, तस्करहरूको विवेकमा उनीहरू चलिरहेछन्।
हजुर
त्यसकारणले उनीहरू सरकार जस्तो हुनुपर्छ भन्नुको अर्थ नै त्यही हो। यसको मतलब तपाईँको नराम्रो काम गर्नेहरूलाई दण्डित गर्नुपर्छ, राम्रो काम गर्नेलाई पुरस्कृत गर्नुपर्छ, त्यो नागरिकले थाहा पाउने गरी गर्नुपर्छ।
हजुर।
यो भयो भने बल्ल तपाईँको राम्रो काम गर्ने तपाईँको उद्योग व्यापारीहरूको सङ्ख्या बढ्नेछ, अनि त्यसले चाहिँ मुलुकलाई चाहिँ अगाडि बढाउनको लागि सहयोग गर्छ भन्ने नै हाम्रो दृष्टिकोण हो।
सर, हामी अन्तिममा आइपुगेका छौँ। मैले सोध्न छुटाएका, हजुरले भन्न छुटाएका केही कुरा बाँकी छन् भने हाम्रा दर्शकबिनलाई अन्तिममा राखिदिनुहोस् न।
विशेष गरी आज तपाईँले हाम्रो नेपाल हामी नेपाली अभियानको पछिल्लो तपाईँको नागरिक खबरदारी सभादेखि लिएर वर्तमान अवस्थामा राज्य सञ्चालनको विषयमा एउटा छोटो जुन अन्तर्संवाद गर्ने जुन मौका प्रदान गर्नुभयो, तपाईँ आम सञ्चार मिडियाहरूप्रति म हाम्रो नेपाल हामी नेपाली अभियानको प्रवक्ताको हैसियतमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो सिङ्गो राष्ट्र निर्माणको अभियानमा अभियन्ताले मात्र यो सम्भव हुँदैन। त्यसकारणले आम सञ्चार मिडियाहरूले यसलाई नागरिकको घर घरमा एउटा चाहिँ मुलुक यहाँहरूको एकदम अथक सहयोग, अथक प्रयासको आवश्यकता हामीले गरिरहेका छौँ।
हजुर,
यसमा यहाँहरू हामी सँगै मिलेर अगाडि बढौँ, यो मुलुकलाई रूपान्तरण गर्न सकिन्छ र यही यात्रामा सबै नागरिकहरूलाई लामबद्ध भएर लाग्नको लागि हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र तपाईँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद,
तपाईँले आफ्नो अमूल्य समय हामीहरूलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।